साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले नेपाल स्टक मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। यसै क्रममा आज तपाईहरु सामु हामीले यो जुन रिस्क म्यानेजमेन्ट शीर्षकमा रहेर एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। हामीले तपाईहरु सामु विभिन्न किसिमका क्यान्डलस्टिक प्याटर्नहरू, विभिन्न किसिमका स्ट्राटेजीहरू बताइरहँदाखेरि रिस्क म्यानेजमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण छ, एकदम इम्पोर्टेन्ट छ भन्दै रह्यौँ। जसले रिस्क म्यानेजमेन्ट गर्न सक्दैन ऊ सेयर मार्केटमा टिक्दैन, ऊ सेयर मार्केटमा लङ रेसको घोडा बन्न सक्दैन भन्ने कुरा हामीले तपाईहरुसम्म प्रस्तुत गर्दै आइरहेका छौँ। पटक पटक भनियो रिस्क म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट भनेर, तर यो रिस्क म्यानेजमेन्ट चाहिँ गर्ने कसरी त त्यसो भए भन्ने कुरा चाहिँ फेरि धेरै साथीहरू झुक्किन सक्ने सम्भावना हुँदा म चाहिँ आज चाहिँ रिस्क म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त, रिस्क म्यानेजमेन्ट कसरी गर्ने हो भन्ने कुरा तपाईहरु सामु प्रस्तुत गर्ने उद्देश्यका साथ आज यो भिडियो लिएर आएको छु। त्यसो हुँदा आज हामीले यो रिस्क म्यानेजमेन्ट अन्तर्गत रहेर स्टप लस कसरी गर्ने अथवा कति पर्सेन्ट राख्ने अनि पोजिसन साइजिङ कसरी गर्ने र रिस्क रिवार्ड क्यालकुलेट कसरी गर्ने भन्ने कुरा तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईले हाम्रो यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले यो रिस्क म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुन्छ र यसै अनुरूप तपाईले फलोअप गरेर सेयर मार्केटमा काम गर्न सक्नुहुनेछ। त्यसो हुँदा अब सुरु गरौँ आजको हाम्रो यो टपिक रिस्क म्यानेजमेन्ट। यो रिस्क म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त भने जहिले पनि यो टेक्निकल एनालाइसिस अन्तर्गत रहँदाखेरि मैले पटक पटक हजुरहरूलाई प्रत्येक भिडियोमा के भनेको छु भने हामीले स्टप लस अनिवार्य राख्नुपर्छ भनेको छु। यदि तपाईँले स्टप लस राख्नु जान्नु भएन, सक्नु भएन भने तपाईँले ठुलै क्षति बेहोर्नु पर्ने हुनसक्छ। त्यसो हुँदा तपाईँले रिस्क म्यानेजमेन्ट अन्तर्गत रहेर तपाईँले चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ भने अनि तपाईँले चाहिँ रिस्क म्यानेजमेन्ट राखेर स्टप लस राख्दाखेरि चाहिँ कति पर्सेन्टसम्म राख्ने त भन्दाखेरि तपाईँले चाहिँ एक ट्रेडमा, एउटा ट्रेडमा एकपटक ट्रेड गर्दाखेरि ट्रेडरले एकपटक ट्रेड लिँदाखेरि अथवा तपाईँले एकपटक ट्रेड लिँदाखेरि तपाईँले चाहिँ 2 देखि 5% सम्म तपाईँले चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ, म्याक्सिमममा 5% सम्म र घटीमा 2% सम्म। यसरी तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने स्टप लस राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जहाँनिर इन्ट्री गर्नुहुन्छ, मैले तपाईँलाई क्यान्डल स्टिक प्याटर्नहरूमा भनेको छु, तपाईँ चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न बनिसकेपछि हामीले कन्फर्मेसन कुर्नु पर्यो र कन्फर्मेसन आइसकेपछि जब हामी बजारमा इन्ट्री गर्छौँ, इन्ट्री गरिसकेपछि सधैँ तपाईँ चाहिँ मार्केट अप जान्छ भन्ने त छैन। यो दुनियाँमा त्यस्तो कोही पनि व्यक्ति छैन जसको 100मा 100 ट्रेड मिलोस्, उसले सोचेको तपाईँ चाहिँ 100मा 100 तपाईँ सफल होस्, त्यसो त छैन। त्यसो हुँदा तपाईँ चाहिँ तपाईँले सोचेको पनि तपाईँले जुन एउटा निश्चित ठाउँमा तपाईँले ट्रेड लिनुहुन्छ, बजारमा इन्ट्री गर्नुहुन्छ, यदि तपाईँले चाहिँ इन्ट्री गरिसकेपछि तपाईँ लस भयो भने त तपाईँले सोचेको त भएन। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भने तपाईँ चाहिँ स्टप लसको टार्गेट राख्नु पर्यो। कति राख्नु पर्यो त भनेपछि 2 देखि 5% तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ, म्याक्सिमम 5% तपाईँले चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ। भने टार्गेट त के त त्यसो भने टार्गेट तपाईँको त्यसै आधारमा तपाईँले चाहिँ 1:3, यदि तपाईँले स्टप लस तपाईँ चाहिँ 2 राख्नुहुन्छ, 2% राख्नुहुन्छ भने तपाईँले चाहिँ प्रफिट टार्गेट कति राख्नु पर्यो, 2 × 3 भनेको 6% राख्नु पर्यो। यदि तपाईँले स्टप लस तपाईँले चाहिँ 5% राख्नुभयो भने तपाईँले कति राख्नु पर्यो, तपाईँले चाहिँ टार्गेट प्रफिट टार्गेट भनेपछि 5 × 3 = 15 यसरी राख्नु पर्यो। चाहिँ यो हो हामी तपाईँ चाहिँ पर ट्रेडमा हामीले कति पर्सेन्टसम्म लस गर्न सक्छौँ र कति पर्सेन्ट स्टप लस राख्न सक्छौँ र त्यसको तपाईँ चाहिँ प्रफिट टार्गेट कहाँ राख्ने भन्ने कुरा। यसरी हामी तपाईँ चाहिँ प्रफिट टार्गेट राख्न जान सक्छौँ। अनि कहिलेकाहीँ के हुन्छ त भने मानौ तपाईँले चाहिँ एउटा स्टकमा तपाईँले चाहिँ इन्ट्री गर्नुभयो, बजार यसरी माथि तल यसरी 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 जान्छ। मानव यो तपाईँको चाहिँ रेजिस्टेन्स लेभल हो अनि यो तपाईँको चाहिँ सपोर्ट लेभल हो। तपाईँले इन्ट्री गर्नु पर्थ्यो सपोर्ट लेभलमा, तर बाई चान्सले तपाईँ चाहिँ यहाँनिर इन्ट्री गर्नुभयो, यहाँनिर इन्ट्री गर्नुपर्ने भयो, तपाईँ इन्ट्री गर्नुभयो। इन्ट्री गरिसकेपछि तपाईँ चाहिँ के भयो त मार्केट तपाईँ चाहिँ तल झऱ्यो। अनि यो चाहिँ तपाईँ के हुन्छ भने तल कहिले कहिले तपाईँ यो जुन सपोर्ट लेभल छ, सपोर्ट जुन त्योभन्दा तल नै आउन सक्छ मार्केट, भनेपछि यहाँबाट चाहिँ रिटर्न पनि हुन्छ। भने तपाईँ यहाँनिर इन्ट्री गर्नुभयो, तर तपाईँले चाहिँ 5% राख्दाखेरि यो 5% तपाईँ म्याक्सिमम् 5% हामीले चाहिँ जुन तपाईँ चाहिँ हाम्रो स्टप लसको जुन टार्गेट छ 5% राख्दाखेरि तपाईँ चाहिँ यहाँनिर झन् तपाईँले टार्गेट हिट भयो, तपाईँ चाहिँ यहाँनिर तपाईँ टार्गेट हिट भयो, तपाईँ चाहिँ स्टप लस राखिदिनु भयो, तर तपाईँ यहाँनिरबाट तपाईँ मार्केट भयो अप भयो भने तपाईँ त्यता मिस्टेक भयो नि त, होइन? 5% राखेको थियो, यहाँ त 5% यहाँबाट टार्गेट हिट भयो होइन, अनि तपाईँ चाहिँ मार्केट यहाँ आएर माथि बढ्यो। अनि यस्तो बेला चाहिँ तपाईँ 5%को चाहिँ फर्मुला जुन छ तपाईँ चाहिँ यो चाहिँ फेल भयो भन्ने पनि हुनसक्छ, लाग्न सक्छ। सो यस्तो कन्डिसनमा तपाईँ के गर्नु पर्छ भनेपछि यस्तो कन्डिसन तपाईँ चाहिँ पोजिसन साइजिङ गर्नुपर्ने हुन्छ। यस्तो कन्डिसनमा चाहिँ मानौ तपाईँसँग 20,000 रुपियाँ छ, 10 100 1000 10 20,000 रुपियाँ छ, यसलाई तपाईँले दुई ठाउँमा विभक्त गर्नु पर्यो, 10-10 हजारमा, 10 100 1000 10,000, यसमा पनि 1 10 100 1000 10,000 भने यसलाई तपाईँले के गर्नु पर्छ ब्याकअपमा राख्नु पर्यो। तपाईँले चाहिँ 10,000 रुपियाँ तपाईँ चाहिँ सेभ गरेर राख्नु पर्यो, यसलाई ब्याकअप रूपमा राख्नु पर्यो। भने तपाईँले ट्रेड गर्ने कतिको त भनेपछि तपाईँले सिङ्गल ट्रेड गर्ने भनेको चाहिँ यो 10,000को। अनि यो चाहिँ किन त त्यसो भए भनेपछि यदि कथम कदाचित तपाईँले सेयर किन्नुभयो र तपाईँले किनेको सेयर तपाईँले सोचेको भन्दा नसोचेको ढङ्गले घटेर त तल आइपुग्यो, तपाईँ डुब्नुभयो भने तपाईँलाई तनाव हुन्छ नि त, होइन? तपाईँले अर्को पैसा खोज्नुपर्ने हुन्छ, अर्को पैसा ऋण खोज्नुपर्ने हुन्छ, सापट खोज्नुपर्ने हुन्छ तपाईँले फेरि चाहिँ बजारमा इन्ट्री गर्नको निम्ति। त्यसले गर्दा तपाईँले के हुन्छ साइकोलोजी रूपमा नि टर्चर हुन्छ, तपाईँ मानसिक रूपमा पनि तनाव हुन्छ, तपाईँलाई प्रेसर हाई हुन्छ। त्यसो हुँदा यही तपाईँले दुई ठाउँ यसरी चाहिँ विभक्त गरिदिनु भयो भने यो तपाईँ यो ब्याकअप भएपछि तपाईँ चाहिँ होइन, ब्याकअप भएपछि तपाईँ चाहिँ के हुन्छ तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँ ढुक्कले तपाईँ चाहिँ यो 10,000ले ट्रेड गर्न थाल्नुहुन्छ, यो 10,000ले ट्रेड गर्न थाल्नुहुन्छ। यदि कथम कदाचित तपाईँले चाहिँ तपाईँको ट्रेड उल्टो भयो, तपाईँले ठुलै लस भयो भने तपाईँ चाहिँ यसले तपाईँ चाहिँ जुन ब्याकअप छ ब्याकअपको पैसा ल्याएर तपाईँ फेरि इन्ट्री गर्न सक्नुहुन्छ र यताको जुन तपाईँको चाहिँ लस छ तपाईँ यसलाई तपाईँ चाहिँ रिकभर गर्न सक्नुहुन्छ। भने त्यसमा अब हाम्रो यो ऊ अनुसार तपाईँ चाहिँ एकतालमा तपाईँ हामी कति चाहिँ स्टप लस बेहोर्न तयार छौँ त, रिस्क तपाईँ चाहिँ मोल्न तयार छौँ त भने सिङ्गल ट्रेडमा 5% भनेको यसको 5% भनेको कति हुन आउँछ त भनेपछि तपाईँ चाहिँ 5 1 5, 500 रुपियाँ भनेपछि सिङ्गल ट्रेडमा तपाईँले एउटा ट्रेडमा तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँ चाहिँ 500 रुपियाँ बराबरको तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि तपाईँ चाहिँ 500 बराबरको लस तपाईँ बेहोर्न रेडी हुनुहुन्छ। र यसको तपाईँ टार्गेट के त त्यसो भए भनेपछि तपाईँ 500 रुपियाँ लस बेहोर्न तयार हुँदैन, हाम्रो तपाईँ रुल अनुसार तपाईँ 1:1:3 हुन्छ, त्यो अनुसार तपाईँ यो 1% हो, तपाईँ चाहिँ इन्टु 3 गर्दा तपाईँ टार्गेट कहाँ हुने भयो 1500 रुपियाँ हुने भयो नि त। तपाईँले 1500 रुपियाँ बराबर तपाईँ चाहिँ टार्गेट राखेर तपाईँले 500 रुपियाँ तपाईँ चाहिँ लस राख्ने स्टप लस राखेर तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई अघि जुन भने तपाईँ चाहिँ यो जुन मार्केट हिसाबले तपाईँ चाहिँ यो तपाईँ चाहिँ मानौ माथि यसरी तपाईँ चाहिँ यहाँ इन्ट्री गर्नुभयो, स्टप लस हिट भयो, यहाँ तपाईँ चाहिँ रिटर्न फर्क्यो भनेपछि तपाईँ त्यो चाहिँ कहाँ गएर हेर्नु पऱ्यो भने तपाईँ चाहिँ क्यानल स्टिक गएर हेर्नु पऱ्यो कहाँ स्टप लस राख्ने भन्ने कुरा। अनि स्टप लस कहाँ राख्ने कुरा राख्दाखेरि तपाईँ चाहिँ यहाँ ठ्याक्कै ए अनुसार ठ्याक्कै नमिल्न सक्छ नि त, होइन? तपाईँ यहाँ यहीँ तपाईँ चाहिँ 5% राख्दाखेरि यहीँ हिट हुन देखिन्छ, तर तपाईँ हाम्रो क्यानल स्टिकले यहाँसम्म तपाईँ चाहिँ स्टप लस देखाइरहेको छ भनेपछि यो त स्टप लस हाई भयो नि। भनेपछि स्टप लस हाई भएपछि तपाईँले के गर्नु पर्यो त्यसो भए भनेपछि तपाईँ चाहिँ पोजिसन साइजिङ गर्नु पर्यो। पोजिसन साइजिङ कसरी गर्ने त भनेपछि तपाईँ चाहिँ अब तपाईँले के गर्नु पर्यो भनेपछि यदि कुनै पनि चाहिँ सेयरको तपाईँ चाहिँ मानौ 100 किता तपाईँले चाहिँ सेयर किन्न सक्नुहुन्थ्यो भने यसलाई तपाईँले 70 कितामा झारिदिनु पर्यो। यसले के गर्दा के भयो तपाईँले भनेपछि तपाईँले चाहिँ रिस्क कम हुनु गयो नि त, यता म्यानेज हुनु हो कि रिस्क 5% हिसाबले यहाँ अझ हाई हुनु गयो होइन। यहाँ हाई भएपछि के गर्नु पर्यो भनेपछि उता हामीले के गरिदिनु पर्यो भनेपछि हामीले किता अलिक कम लिनु पर्यो।
मानौ तपाईँ चाहिँ कुनै पनि किता तपाईँ चाहिँ मानौ ल तपाईँ चाहिँ ए कम्पनी ल तपाईँ चाहिँ यो चाहिँ ल मानौ 200 रुपियाँको कम्पनी रहेछ, 200 रुपियाँ पर्ने छ पर किता, हेर्नुहोस् है। भने तपाईँले कति किता तपाईँले खरिद गर्नुपर्ने भयो त? यो 200 रुपियाँ पर्ने रहेछ, तपाईँ चाहिँ 10,000 चाहिँ रुपियाँ अनि 10,000 तपाईँ लगानी गर्दै हुन्छ, तपाईँ कति किता किन्न सक्नुहुन्छ त भने तपाईँ चाहिँ 200 रुपियाँ रहेछ, 10,000 रहेछ भने तपाईँ चाहिँ 10,000 भने 200 होइन त। तपाईँले कति किता किन्न सक्नुहुँदैछ त भनेपछि 50 किता, तपाईँ चाहिँ यसको हिसाबले 50 किता किन्न सक्नुहुँदो रहेछ। भने तपाईँले यदि तपाईँ यहाँ स्टप लस बढ्यो भने तपाईँ चाहिँ यहाँ यसलाई तपाईँ 40 झारिदिनुहोस् नि त, 4 दुन 8 तपाईँ चाहिँ 8,000 रुपियाँ मात्रै तपाईँ चाहिँ ट्रेड गर्नुहोस्। मतलब तपाईँ चाहिँ पोजिसन साइजिङमा पोजिसनमा तपाईँले कम गरिदिनुहोस्, यता रिस्क हाई भएपछि यता रिस्क तपाईँले म्यानेज गर्नुहोस्। यसरी हामीले पोजिसन साइजिङ गर्न सक्छौँ। अब जाउँ रिस्क रिवार्ड। रिस्क रिवार्डमा चाहिँ के छ त भने तपाईँ चाहिँ रिस्क कति छ र रिवार्ड कति छ त्यसको आधारमा हाम्रो चाहिँ यो के हुन्छ त रिस्क रिवार्ड भनेपछि 1:3, मैले तपाईँले अघि भनिहालेँ यहाँ हेर्नुहोस्। भनेपछि रिस्क रिवार्ड हिसाब तपाईँ के गर्नु पर्छ भने रिस्क 1% रिस्क गर्दा चाहिँ हामीले चाहिँ बेहोर्दाखेरि होइन हामीले कति पर्सेन्ट तपाईँ चाहिँ हामी टार्गेट राख्नुहुन्छ 3% होइन त। अब यता मानौ यो चाहिँ रिस्क भयो, यो चाहिँ रिवार्ड भयो। अब तपाईँले एक महिनामा पुरै फुल एक महिनामा तपाईँले 10 ट्रेड लिनुभयो, कति ट्रेड भनेपछि 10वटा ट्रेड लिनुभयो होइन, जम्मा 10वटा ट्रेड लिनुभयो। अनि तपाईँले 10वटा ट्रेड लिनुभयो होइन, 10वटा ट्रेड तपाईँले लिनुभयो। अनि 10वटा ट्रेडमा तपाईँको चाहिँ के भयो भने 50% मात्र तपाईँको चाहिँ ट्रेड मिल्यो, 100 100 त कसरी मिल्दै मिल्दैन होइन। र तपाईँको 50% मात्र तपाईँको ट्रेड मिल्यो भने के हुनु भनेपछि तपाईँ चाहिँ रिस्क, तपाईँले रिस्क टार्गेट हिट भएको भने कति भनेपछि 5वटा कम्पनीमा हेर्नुहोस् है यस मध्येमा होइन। अनि तपाईँले चाहिँ तपाईँ टार्गेट कहाँ चाहिँ टार्गेट हिट भएको चाहिँ कति त भनेपछि तपाईँ चाहिँ 5वटा कम्पनीमा, मतलब चाहिँ 5-5वटा ट्रेडमा महिनाभरि तपाईँले 10वटा ट्रेड गर्नुभयो, 5वटा तपाईँ चाहिँ स्टप लस हिट भयो, 5वटा तपाईँ चाहिँ के भयो टार्गेट तपाईँ जुन चाहिँ तपाईँ चाहिँ प्रफिट टार्गेट राख्नु पर्छ त्यहाँ चाहिँ प्रफिट टार्गेट हिट भयो होइन। भनेपछि अब मानौ तपाईँ चाहिँ अब 5% हिसाबले होइन अहिले कति आएको थियो हाम्रो तपाईँ 500 रुपियाँ आएको थियो नि त 5% हिसाबले होइन, 500 रुपियाँ आएको थियो अस्ति अघि त्यहाँ तपाईँ चाहिँ हाम्रो त उसको हिसाबले 10,000 ट्रेड गऱ्यो भने अब तपाईँ चाहिँ स्टप लस कति थियो 5% थियो नि त हाम्रो, के अरे 500 रुपियाँ थियो नि त होइन। ल यहाँनिर अझ गरौँ, यहाँ कति थियो त भने तपाईँ चाहिँ मैले तपाईँ चाहिँ अघि यहाँ लेखाएको थिएँ 1 10 100 1000 10,000 20,000को होइन, 10,000 यसो तपाईँ चाहिँ 1 10 100 1000 10,000 1 10 100 1000 10,000। अनि तपाईँ यो त हाम्रो ब्याकअप भइहाल्यो। अनि यसको तपाईँको चाहिँ 5% भनेको कति हुन आउँदो रहेछ त भनेपछि तपाईँ चाहिँ हाम्रो कति थियो 500 थियो नि त होइन। भनेपछि अब यो 500 तपाईँ यहाँ अब तपाईँ चाहिँ मैले अघि के भन्दै थिएँ त भनेपछि यो रिस्क भयो, यो रिवार्ड भयो। भनेपछि हामीले दसवटा चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ ट्रेड गरेका थियौँ, त्यसमा तपाईँ चाहिँ 5वटा तपाईँ चाहिँ हाम्रो स्टप लस हिट भएको थियो। भनेपछि 5वटामा के भएको थियो, 5वटा तपाईँ चाहिँ प्रफिट टार्गेट हिट भएको थियो। भनेपछि अब तपाईँले हेर्नुहोस् है, अब सिङ्गल टार्गेटमा कति हामी चाहिँ उ गर्न तयार थियौँ, 500 रुपियाँ तपाईँ चाहिँ लस गर्न तयार थियौँ, स्टप लस गर्न तयार थियौँ। अब हाम्रो यो रुल अनुसार चाहिँ 1:3 भनेपछि तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ रिस्क 1% भनेपछि तपाईँ चाहिँ रिवार्ड चाहिँ 3%, यहाँ 3% भनेपछि हामी सिङ्गल ट्रेडमा कति चाहिँ उ गर्न तयार थियौँ भनेपछि 500 रुपियाँ। भनेपछि तपाईँ चाहिँ अब तपाईँको चाहिँ लस हिट भयो कति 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 भनेपछि पाँचवटा ट्रेडमा तपाईँ चाहिँ लस हिट भयो, स्टप लस हिट भयो तल कति हो यो भनेपछि हाम्रो सिङ्गल ट्रेड भनेको यति हो नि तपाईँ होइन, 500 रुपियाँ भनेको कति भयो 5 5 2500। तपाईँ चाहिँ त्यो महिनाभरिको जुन तपाईँले 10वटा ट्रेड लिनुभएको थियो, 10वटा ट्रेड तपाईँ चाहिँ 50% ट्रेड तपाईँ चाहिँ स्टप लस हिट भयो होइन। 50% स्टप लस हिट हुँदा तपाईँले चाहिँ कति लस भयो त तपाईँ चाहिँ 2500 रुपियाँ तपाईँले चाहिँ लस गर्नुभयो, स्टप लस हो तपाईँलाई 5वटा ट्रेडमा। हेर्नुहोस् यसरी किन 5वटा हाम्रो ट्रेड हामी चाहिँ तपाईँ चाहिँ 5%ले 500 रुपियाँ हामी चाहिँ स्टप लस गर्न सक्छौँ। भनेपछि स्टप लस 5वटा भयो भनेपछि 5 5 2500 रुपियाँ तपाईँ चाहिँ के भयो, तपाईँ चाहिँ लस भयो, स्टप लस हिट भयो। हेर्नुहोस् है, अब तपाईँ चाहिँ 10वटा जुन ट्रेड गर्नुभएको थियो तपाईँले, त्यसमा तपाईँ चाहिँ 5वटामा त तपाईँ ट्रेड त प्रफिट टार्गेट तपाईँ चाहिँ हिट भएको थियो। अनि 5वटामा प्रफिट टार्गेट भइसकेपछि हाम्रो कति थियो त भनेपछि एक टार्गेटमा तपाईँ 500 रुपियाँ हो, एक टार्गेटमा तपाईँ लस गर्ने भनेपछि यसको 3 गुणा भनेको तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ 3 गुणा हो नि त यो होइन, यसको चाहिँ 3 गुणा हो नि त।
भनेको यो तपाईँ चाहिँ कति हुने भयो भनेपछि यसको चाहिँ 500को, किन हाम्रो चाहिँ सिङ्गल ट्रेडमा 1%मा तपाईँ चाहिँ 1:5 भनेपछि 1% 1 भनेको हाम्रो 500 भयो सिङ्गल ट्रेडमा, होइन? भनेपछि अब हाम्रो 1:3 राख्नु पऱ्यो हामीले, होइन? 500 रुपियाँ तपाईँले हामीले तपाईँ चाहिँ घाटा बेहोर्नु तयार हुँदाखेरि तपाईँ चाहिँ 5 1500 रुपियाँ हामीले तपाईँ चाहिँ टार्गेट राख्नु पऱ्यो हामीले 1:3 भनेपछि यो चाहिँ कति भनेपछि 3 हो, 1:3 हो भनेपछि यो कति हुन आएछ भने 1500 हुन आयो नि त यो, होइन? भनेपछि अब यो 1500 जुन छ हाम्रो तपाईँ चाहिँ यो टार्गेट, अनि यो तपाईँ चाहिँ कतिवटा मिलेको थियो हाम्रो 5वटा टार्गेट मिलेको थियो। भनेपछि अब यहाँ के हुन आयो भनेपछि 1500 भनेपछि कति हुन गयो भनेपछि 15 5 75, 7500। हेर्नुहोस् है, तपाईँको जुन तपाईँ चाहिँ प्रफिट टार्गेट थियो 5वटा हिट भयो, त्यसमा कति हामीले तपाईँ चाहिँ कमाइ भयो त भनेपछि 7500 कमाइ भयो। किन यो त त्यसो यो त हाम्रो त 1:3 हो नि त, 1% हामीले तपाईँ चाहिँ स्टप लस र त्यसको ठ्याक्कै 3 गुणा हाम्रो चाहिँ प्रफिट भनेको स्टप लस तपाईँ यो 1 हो भने यो कति भयो भने 3 हो। यसलाई 1 मान्दाखेरि हामी चाहिँ यसलाई 1 मान्दाखेरि यसलाई हामी 3 हो, यो 5 3 15 भनेपछि अनि यो उदाहरण तपाईँ चाहिँ कति भन्छ तपाईँ चाहिँ एक महिनाको तपाईँ जुन तपाईँले 10वटा ट्रेड गर्नुभयो, 10वटा ट्रेडमा 50% तपाईँ चाहिँ प्रफिट टार्गेट हिट हुँदाखेरि 7500 हुने भयो तपाईँ इन्कम। हेर्नुहोस् है, जुन तपाईँ 10वटा ट्रेड गर्नुभएको थियो यो त्यसरी, अनि यही 10वटा ट्रेडमा तपाईँ चाहिँ 5वटा तपाईँको मिलेन, 5वटा के भन्छ स्टप लस हिट भएको तल गएको छ, जुन तपाईँ टार्गेट राख्नु त्यहीँ गएको छ, हिट भएको छ, स्टप लस गर्नुभयो तपाईँले 5वटा, यो 5वटा भनेपछि अनि तपाईँ चाहिँ त्यहाँ चाहिँ हाम्रो कति त 1:3 रेसियो भनेपछि त्यहाँ चाहिँ तपाईँ चाहिँ 1% हामी तपाईँ चाहिँ त्यहाँ राखेका थियौँ भनेको 500 रुपियाँ सिङ्गल ट्रेडमा हामी 1 भनेको 500 हो, 500 हामी तपाईँ चाहिँ के गर्नुभयो चाहिँ घाटा बेहोर्न तयार थियो अथवा स्टप लस हिट स्टप लस राखिराखेको थियौँ हामीले। भनेपछि यो 500 भनेपछि 5 3 1500 भनेपछि चाहिँ 5 5 2500 भनेपछि अब हामीलाई के छ भनेपछि 2500 रुपियाँ चाहिँ घाटा भयो एक महिनामा भनेपछि 7500 रुपियाँ हामी के भयो नाफा भयो। भनेपछि होलमा टोटलमा के भयो त भने तपाईँ अब यहाँ चाहिँ के भयो भनेपछि 7500 हाम्रो नाफा भयो माइनस 2500 घाटा भयो भनेपछि तपाईँ चाहिँ कमाइ कति भयो त भनेपछि तपाईँको 5000 रुपियाँ, तपाईँ चाहिँ घाटा काटेर पनि 5000 रुपियाँ तपाईँको नाफा भयो। यो चाहिँ के भयो हाम्रो रिवार्ड भयो, रिस्क रिवार्ड यसरी निकाल्ने यसरी भयो। यो रिस्क भयो, यो रिस्क भयो 2500, 7500 हाम्रो रिवार्ड भयो। अनि रिस्क जुन तपाईँ चाहिँ यसलाई घटाउँदाखेरि हामीले 5000 रुपियाँ तपाईँ कमाइ भयो। यसरी 50% मात्र तपाईँको टार्गेट मिल्दा पनि तपाईँले के भन्नुहुन्छ तपाईँ प्रफिट हुनुहुन्छ, तपाईँ नाफामा हुनुहुन्छ, तपाईँ लसमा हुनुहुन्न। भनेपछि त्योभन्दा 50% भन्दा माथि तपाईँ चाहिँ होइन 60-70% मिल्यो भने त धेरै राम्रो भइहाल्यो। अनि 50% मात्र मिल्दाखेरि पनि तपाईँ के हुन्छ भनेपछि प्रफिटमा नाफामा हुनुहुन्छ। भनेपछि यसरी के हुन्छ त भने रिस्क म्यानेजमेन्टलाई हामीले यो ढङ्गले हामी तय गर्नुपर्छ, यसो गरेर गर्न सक्छौँ हामी। तपाईँले के गर्नु पऱ्यो भनेपछि पहिले फर्स्ट तपाईँ जुन तपाईँको चाहिँ एमाउन्ट छ त्यो एमाउन्टलाई तपाईँले दुई भाग बाँड्नुहोस्। जस्तै हामी तपाईँ 20,000लाई हामी दुई भाग बाँड्यौँ 10,000मा। त्यसपछि के भयो त्यसपछि के गर्नु पर्यो त्यसको भनेपछि त्यसको चाहिँ म्याक्सिमममा 5% र मिनिमममा 2% तपाईँ चाहिँ स्टप लस राख्नुहोस् होइन। यो किन गर्ने भनेपछि यो चाहिँ ब्याकअप हुन्छ हामीलाई, यो ब्याकअपले हामीलाई के गर्छ भने चाहिँ तपाईँलाई चाहिँ तनाव हुनुबाट जोगाउँछ, के लस हो भने यता पैसा ल्याएर हामी सेयर किन्न सक्छौँ होइन। अनि तपाईँ यति 10,000को तपाईँ ट्रेड गर्नुभयो, अनि 10,000 ट्रेड गर्दाखेरि तपाईँले 2 देखि 5% तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ, राख्नुहोस्। र तपाईँले किन्नुभयो, तपाईँ स्टप लस भयो भनेपछि सिङ्गल ट्रेडमा तपाईँले कति पर्सेन्ट तपाईँ चाहिँ स्टप लस गर्न सक्नुहुन्छ भनेपछि तपाईँ यसलाई यसको 5% हामी म्याक्सिमम राख्ने हो भने 5% 500 हुन आउँछ। तपाईँ सिङ्गल ट्रेडमा तपाईँले 500 रुपियाँ तपाईँ चाहिँ के गर्न तयार हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ स्टप लस गर्न तयार हुनुहुन्छ होइन। अब भने तपाईँ चाहिँ अनि पोजिसन साइजिङ के गर्नु पऱ्यो भनेपछि कहिलेकाहीँ चाहिँ तपाईँ चाहिँ पोजिसन साइजिङ चाहिँ यही तपाईँले जुन तपाईँ चाहिँ 5% राख्नु भएको छ राख्नु चाहिँ, तर 5% भने 10% तपाईँ चाहिँ स्टप लस राख्नुपर्ने स्थिति आयो भने तपाईँले पोजिसन साइज तपाईँले चाहिँ जति किता सेयर किन्न खोज्नु भएको त्यो किताले घटाइदिनुहोस्, त्यताबाट रिस्क अलिकति म्यानेज गर्नुहोस्। अनि त्यसपछि अब हाम्रो तपाईँ रिस्क रिवार्डमा आउँदाखेरि के भयो भने तपाईँ 1:3 हो हाम्रो तपाईँ टार्गेट त लस हामी तपाईँ चाहिँ 1 रुपियाँ लस गर्न तयार छौँ, 1 रुपियाँ गुमाउन तयार छौँ भनेदेखि तपाईँ चाहिँ 3 रुपियाँ कमाउने गरी गुमाउने हो नि त। भनेपछि टार्गेट त्यो राख्नु पर्यो, तपाईँ 1 रुपियाँ तपाईँ लस तपाईँले चाहिँ स्टप लस टार्गेट राख्नु पर्यो भने प्रफिट टार्गेट कहाँ राख्नु पर्छ भनेपछि 1:3 तपाईँ चाहिँ 3 रुपियाँमा राख्नु पर्यो भनेपछि 1 रुपियाँ घुमाउँदा तपाईँ 3 रुपियाँ कमाउने गरी टार्गेट राख्नु पर्यो।
भने यसरी 1 रुपियाँ तपाईँ चाहिँ 5 पटक तपाईँ चाहिँ मानौँ मैले अघि नै यहाँ भने तपाईँ 10वटा ट्रेडमा तपाईँले चाहिँ 5वटा ट्रेड तपाईँको चाहिँ स्टप लस भयो, 1 रुपियाँ दर कति भयो? 5 रुपियाँ लस भयो होइन। अनि 1:3 भनेपछि तपाईँ 3 रुपियाँमा जुन प्रफिट टार्गेट राखेको थियो नि, भनेपछि त्यो 5वटा तपाईँ यो 5वटा तपाईँ चाहिँ प्रफिट टार्गेट हिट भयो भनेपछि त्यो 3 थियो नि, 5 5 15 भयो, तपाईँ लस कति थियो? 5 रुपियाँ। 1 रुपियाँ दरले 5वटा हिट भएको, तपाईँ प्रफिट कति भयो? 15 रुपियाँ। अब 5 रुपियाँ घटाउनु तपाईँले 10 रुपियाँ नाफा भयो नि त। भने यस्तो हो भनेपछि यसको पनि के भन्दा भने यसको तपाईँ हामी कति थियौँ? 500 रुपियाँ तपाईँ प्रफिट हामी चाहिँ स्टप लस गर्न तयार थियौँ। अनि तपाईँ चाहिँ यो चाहिँ हामीले यसलाई सिङ्गल 1 मान्यौँ, अनि हाम्रो 1:3 हो भनेपछि तपाईँ यसको 3 बनाउनु यसको 3 गुणा हुनु पऱ्यो, यो चाहिँ यसको 1:3 हो। भनेपछि अब तपाईँले एक महिनामा 10वटा ट्रेड गर्नुभयो, 10वटा ट्रेडमा 50% मात्रै मिल्यो तपाईँको, 50% मात्रै तपाईँ ट्रेड मिल्यो। ट्रेडमा तपाईँ के भन्दा भने 5वटा त 10वटा गर्नुभयो नि त, त्यसरी 5वटा ट्रेड चाहिँ रिस्क हिट भयो, स्टप लस हिट भयो, 5वटा चाहिँ ट्रेडमा तपाईँको भनेपछि प्रफिट टार्गेट हिट भयो। भनेपछि तपाईँ चाहिँ जुन स्टप लस हिट भएको तपाईँ कति थियो भने चाहिँ 1 हो, हामी त 1% हो, भनेपछि यो 500 रुपियाँ कति ट्रेड भने 5 यहाँ भनेपछि 5 5 2500 तपाईँ स्टप लस हिट भयो। भनेपछि यता के छ त भनेपछि हामीले चाहिँ 3 गुणाले तपाईँ चाहिँ 1500 हो, यो 5को यसलाई 1 मान्दाखेरि तपाईँ चाहिँ 5 3 1500 हुनुभयो नि त होइन, यो त 1500 हो, यो 3 गुणा। भनेपछि अब कतिवटा टार्गेट हाम्रो चाहिँ कतिवटा ट्रेड हाम्रो मिलेको थियो त पोजिटिभ भएको थियो, प्रफिट टार्गेट हिट भएको थियो भनेपछि 5वटा, भनेपछि 5वटा चाहिँ हामीले चाहिँ स्टप लस हिट भएको थियो, 5वटा चाहिँ प्रफिट टार्गेट हिट भएको थियो भने प्रफिट टार्गेट यहाँ हिट भयो भनेपछि कति थियो त भन्यो भने चाहिँ 1500 रुपियाँ, भनेपछि 15 5 7500। हेर्नुहोस् है, भनेपछि तपाईँ चाहिँ त्यो महिनाभरि तपाईँ जुन 10वटा ट्रेड गर्नुभयो त्यसमा 5वटा चाहिँ जुन तपाईँ चाहिँ स्टप लस हिट भयो त्यसमा 2500 तपाईँले घाटा भयो भने अर्को तपाईँ जुन तपाईँ चाहिँ 5वटा तपाईँ जुन तपाईँ चाहिँ प्रफिट टार्गेट हिट भएको थियो त्यसमा तपाईँ चाहिँ 7500 कमाइ गर्नुभयो। भनेपछि 7500 जुन कमाइ छ कमाइबाट 2500 माइनस चाहिँ घाटा घटाउँदाखेरि तपाईँ चाहिँ 5000 रुपियाँ तपाईँ के भयो भनेपछि नाफा भयो। त यो त तपाईँले मैले तपाईँ थोरै म 10,000को मात्रै यो चाहिँ रिस्क म्यानेजमेन्ट राख्दाखेरि 10,000 रुपियाँलाई मात्रै टार्गेट राख्दाखेरि यो त मैले तपाईँलाई एक्जाम्पल उदाहरणको निम्ति राखेको हो। त्यसो भने अब योभन्दा तपाईँ चाहिँ कम पैसा नै हुन सक्नुभयो, बढी पैसा नै हुनुभयो, तपाईँको चाहिँ आफ्नो गच्छे अनुसारले तपाईँले ट्रेड गर्नुहोस्। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले यो हाम्रो रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। केही बुझ्नु भएको छैन, बुझ्नु भएन भने तल तपाईँले कमेन्ट गर्नुहोला। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनुहोला। हामीलाई तपाईँहरूले जति माया गर्नुभयो त्यति नै हामीले चाहिँ इन्करेज हुन्छ, त्यति नै हामी चाहिँ जोस आउँछ, हामी हौसिन्छौँ र हामी चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ नयाँ नयाँ चिजहरू तपाईँले खोजेर ल्याउनेछौँ। त्यसो हुँदा हामीलाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला र हाम्रो यो मेहनतको निम्ति एउटा लाइक अवश्य गरिदिनु होला भन्ने अनुरोध गर्दै म आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै अर्को भिडियो ल्याउने बाचा सहित प्रस्तुत ज्ञान मात्र आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तो भिडियोमा भेटौँला। Bye bye.